हातमा आएर सिद्धाको बास र शिरमा गएर धान्यको प्रभावको कारणले गर्दा सात राशिलाई बृहस्पतिको आफ्नो परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि पूर्ण सफलता, पूर्ण लाभ, ज्ञान, कीर्ति, वैभव, यश भने सात राशि भएका व्यक्तिहरूको विशेष गरेर सफलता प्राप्ति हुँदैछ। भाग्यको द्वार नै खोलिँदैछ पनि भनेर भनिन्छ। किनकि देवगुरु बृहस्पति भनेको हाम्रो जीवनमा मान भयो, पद भयो, प्रतिष्ठाका कारक भनेर भनिन्छ। हाम्रो जीवनमा सबैभन्दा व्यक्तिहरूलाई पावरफुल बनाउने विद्याको कारक पनि देवगुरु बृहस्पतिलाई नै लिने गर्दछ। देवगुरु बृहस्पति यहाँ उच्च समयमा रहनेछन् र उच्च समय रहँदै गर्दा करिब 13 वर्ष यताकै ठुलो सफलता भने तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। यी सात राशि भएका व्यक्तिहरू, उनै बारेमा म आज विशेष गरेर तपाईँहरूलाई यो प्रस्तुतिमा बताउँदैछु। ती सात राशि, ती कुन कुन राशि रहेका छन् त जुन करिब 13 वर्ष यताकै ठुलो सफलता प्राप्ति गर्न सक्ने मित्रानी महानुभावहरू। सबैलाई धनै धन मिल्छ भन्दैन, कसैलाई ज्ञान, कसैलाई शक्ति, कसैलाई पितृको कृपा, कसैलाई कुलको आशीर्वाद, हरेक क्षेत्रहरूले तपाईँलाई अवश्यमेव सुखी बनाउँदै गरेको छ। 13 वर्षसम्म तपाईँको अनुहारमा लागेको त्यो ग्रहण रूपी त्यो कालो छायाबाट चिर्दै अब सूर्यको ज्योति जस्तै उज्यालो मार्ग भने करिब 7 राशिले अब विशेष गरेर भाग्य बदलिँदैछन्। देवगुरु बृहस्पति परम उच्च राशि अनि कर्कट राशिमा प्रवेश गर्दै गर्दा, किनकि बृहस्पतिबाट ख्याति, धर्म भयो, धर्म गर्दै गर्दा राम्रो कर्म हुने गर्दछ, बुद्धि सप्रिन्छ, बुद्धि सप्रिँदै जाँदा उसले कर्म गर्छ, कर्म गर्दै जाँदा कर्मको फलस्वरूप अझै बढाउनको लागि उसले विवाहादि कार्यहरू गर्दछ। विवाह गरिसकेपछि उसले के गर्दछ, पुत्र पौत्रको पनि आफ्नो कुललाई वृद्धि गर्दछ अथवा पुत्रको पनि लाभ अवश्य दिने गर्दछ। विद्या, अब पुत्र प्राप्ति भइसकेपछि पुत्रलाई पनि अध्ययन गराउनु पर्दछ, विद्यावान बनाउनु पर्दछ, गुणवान बनाउनु पर्दछ र विवेकशील बनाउनु पर्दछ। त्यसैले विद्याको खाँचो, विद्या आर्जन गरेर व्यक्तिले बुद्धि प्राप्ति गर्दछ, बुद्धिबाट व्यक्तिले धन धान्य आदिको प्राप्ति गर्दछ र जीवनहरूमा हरेक गरिएका कर्म, हरेक गरिएका कार्य र हरेक क्षेत्रहरूबाट उसले सफलता प्राप्ति गर्ने गर्दछ। मित्रानी महानुभावहरू, यी सात राशिको विषयमा म विशेष गरेर बताउँदैछु। यी त रहेको थियो बृहस्पतिको एउटा कारक रहेको छ, यिनै क्षेत्रसँग सम्बन्धित भौतिकतालाई छोडेर आध्यात्मिकताको परिवर्तनको बाटोमा भने अगाडि चम्केर अगाडि बढिरहने राशि रहेका छन्। ती कुन कुन सात राशि रहेका छन् जसलाई देवगुरु बृहस्पतिको उच्चमा परिवर्तन हुनु भनेको वरदान साबित रहनेछ त मित्रानी महानुभावहरू। ढिला नगरेर म उनलाई बनाउनुभन्दा पूर्व हाम्रो यदि तपाईँ च्यानलमा पहिलो पटक जोडिनु भएको हो र पहिलो पटक भिडियोलाई तपाईँ यदि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्रानी महानुभावहरू। ज्योतिषशास्त्र अनुसार देवगुरु बृहस्पति जब आफ्नो परम उच्च राशि यानि कर्कट राशिमा प्रवेश गर्दछन्, यसलाई भने अत्यन्त शुभ मानिएको छ। धार्मिक दृष्टिकोणले र वैज्ञानिक दृष्टिकोणले अत्यन्त शुभ मानिएको छ। बृहस्पति एक राशिमा करिब एक वर्षसम्म रहने भएको कारणले गर्दा आफ्नो परम उच्च राशिमा आउनको लागि करिब 13 वर्ष समय अवश्यमेव लाग्ने गर्दछ र कर्कट राशिमा हुँदा सबैभन्दा बलियो र व्यक्तिको जीवनहरूमा उच्च सफलता व्यक्तिको विशेष गरेर दिने रहने गर्दछन्। र ती अब कुन कुन राशि रहेका छन् त, त्यो ढिला नगरेर म सुरु गर्दैछु। सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँ सम्पूर्णको जीवनहरूमा भने सुख छाउँदैछ, सुविधा छाउँदैछ, बुद्धिले परिपूर्णता प्राप्ति हुँदैछ भने पारिवारिक लाभदेखि लिएर सन्तान सुख, प्रेम सुख, विद्याहरूमा सुखहरू प्राप्ति हुँदैछ। तपाईँमाथि साक्षात कुलदेवीको विशेष गरेर कृपा प्राप्ति हुँदैछ, भगवान गणेशजीको कृपा विशेष गरेर वर्षिँदैछ। करिब 13 वर्ष यताकै सफलता प्राप्ति हुँदैछ। कुन कुन क्षेत्रहरूमा पनि म विशेष गरेर तपाईँलाई विशेष गरेर अगाडि बढाउँदै जानेछु भने अहिले सूक्ष्म हिसाबले तपाईँलाई राशिको बारेमा जानकारी गराउँदैछु। जुन मेष राशि अत्यन्त पावरफुल रहनेछ, अत्यन्त शक्तिशाली रहनेछ, करिब 13 वर्ष यताकै ठुलो सफलता प्राप्ति गर्दैछ। दोस्रो राशि रहेको छ यानि कर्कट राशि। कर्कट राशि आफ्नै राशिमा हुने भएको कारणले गर्दा यानि कर्कट राशिमा नै देवगुरु बृहस्पति रहने भएको कारणले गर्दा व्यक्तित्व विचारसँगै व्यक्तिको मान पद प्रतिष्ठा, ज्ञान भक्ति र भाग्यको नवीनतम परिवर्तन र भाग्यको उदय प्राप्ति गर्ने यो पावन समय रहेको छ मित्र यिनी महानुभावहरू। र कर्कट राशि भएका व्यक्तिहरूलाई पनि करिब 13 वर्ष यताकै भाग्यको यो द्वार खुल्दै जाने र साथसाथै नयाँ परिवर्तन व्यक्तिको जीवनमा अवश्यमेव प्राप्ति हुँदै जानेछ। अब रह्यो तेस्रो राशि कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आम्दानीका नयाँ स्रोतहरूदेखि लिएर वैदेशिक सफलता प्राप्ति हुँदैछ। मैले यो केवल महिनाको लागि भनेको होइन, केही दिनको लागि भनेको होइन, करिब यो वर्षभरिको लागि भनेको हो मित्र अनि महानुभावहरू। किनकि 13 वर्ष यता भनेपछि तपाईँको अब अहिलेको यो वर्षभरिको समयभरि नै कर्कट राशिमा देवगुरु बृहस्पति रहने भएको कारणले गर्दा एक वर्ष यानि 300 65 दिनसम्मको समय अवधिको राशिफल रहेको छ। त्यसैले अन्तिम समय हेरेर अवश्यमेव साथ दिनुहोला। र कर्कट राशि भएका व्यक्तिलाई पनि मान, पद, प्रतिष्ठा, सन्तान, विद्या, राजनीतिक क्षेत्रहरू विशेष गरेर सक्रिय रहनेछ। राजनीतिक क्षेत्रहरूबाट पूर्ण लाभ प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो तेस्रो राशि कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वका लागि पनि आम्दानीका नयाँ स्रोतहरू र वैदेशिक क्षेत्रहरूबाट सफलता रहनेछ भने जीवनहरूमा लाभको उदय, पुण्यको उदय, धर्मको उदय र भाग्यको उदय प्राप्ति हुनेछ। र हाम्रो सन्तान सुख प्राप्ति गर्नु भनेको भाग्यको उदय हुनु हो र यही उदय प्राप्ति हुने पनि कन्या राशिलाई पनि विशेष गरेर लाभ रहेको छ। अब रह्यो वृश्चिक राशि, चौथो राशि रहेको छ। भाग्यको पूर्ण साथ र धार्मिक र आध्यात्मिक प्रगति हुनेछ तपाईँको जीवनहरूमा। धार्मिक क्षेत्रहरूले व्यक्तिहरूलाई ज्ञान भक्तिसँग जोड्नेछ भने आध्यात्मिक क्षेत्रहरूले व्यक्तिको अझै भगवानसँगको एउटा जुन आत्मासँगको मेलनलाई अझै सुखदमय बनाइदिने गर्दछ। सात्विक भावनाको उद्धृत भएर व्यक्तिहरूलाई अझै पनि चङ्गा जस्तै गरेर हलुङ्ग बनाएर हाम्रो जीवनलाई सफलता प्राप्ति गरिदिने गर्दछ। र वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि करिब 13 वर्ष यताकै पूर्ण सफलता मिल्दैछ। मित्र अनि महानुभावहरू आध्यात्मिक, धार्मिक, सन्तानदेखि लिएर हरेक क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ। अब रह्यो धनु राशि जुन रहेको छ पाँचौँ राशि। पैतृक सम्पत्तिमा लाभ प्राप्ति गरेर अचानक जीवनहरूमा धनको वृद्धि प्राप्ति हुने योगहरू पनि सिंह राशि भएका व्यक्तिहरूलाई पनि करिब 13 वर्ष यता करिब करिब सफलता प्राप्तिका योगहरू पनि बनिरहेका छन्। मित्र अनि महानुभावहरू करिब करिब 4200 वर्ष यताकै ठुलो सफलता पनि तपाईँहरूले हात पार्न सक्दै हुनुहुन्छ भने पैतृक सम्पत्ति, निधि आफूले आर्जन गरेको सम्पत्तिहरूको पूर्ण दायित्व र पूर्ण अधिकारभित्र रहेर काम गर्ने अवसरहरू पनि अवश्यमेव प्राप्ति हुनेछ, जुन धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष लाभ हुनेछ। अब रह्यो छैटौँ राशि अनि मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वैवाहिक सुखहरू, प्रेम सुखहरू, सन्तान सुखहरू र साथसाथै मित्रजनहरूको सुखहरू, कानुन व्यवसायमा अध्ययन गरिरहेका, अध्यापन गराइरहेका व्यक्तिहरू जो हुनुहुन्छ र साथसाथै धार्मिक अभियन्ता जो जति हुनुहुन्छ, जो कथाको माध्यमद्वारा व्यक्तिलाई आध्यात्मिक क्षेत्रहरूमा डोर्याउने एउटा प्रेरणा गरिरहेका जो व्यक्ति हुनुहुन्छ, यिनीहरूलाई पनि ठुलो साझेदारी भएर ठुलो रूपमा उनीहरू अगाडि बढ्दै जानेछन्। सानो व्यक्तिबाट पनि अब ठुलो व्यक्तिमा रूपान्तरण हुनेछन्। व्यक्तिहरूको एकैछिनमा पनि लोकप्रियता बढ्दै जानेछ। व्यक्ति एकदम भनौँ न एउटा छिटो आफ्नो जीवनलाई प्रगतितिर अगाडि लम्काउँदै अगाडि बढ्ने पनि विशेष गरेर योगहरू बनिरहेको छ। करिब 13 वर्ष यताको सफलता भने जुन मकर राशिले पनि प्राप्ति गर्दैछ। अब रह्यो अन्तिम राशि जुन रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि करिब 13 वर्ष यताको ठुलो सफलता भने तपाईँले सफलताको बाजी मार्दै गर्नुहुनेछ। तपाईँलाई सन्तान सुख, सन्तान चाहिएका व्यक्तिहरूलाई पनि सन्तान सुखहरू प्राप्ति हुँदैछ। प्रेम जो रहेको थियो, आफ्नो प्रेम वैवाहिक सुखहरू जो जति रहेको थियो, यिनीहरूबाट पनि पूर्ण रूपमा लाभ प्राप्ति हुनेछ भने आफ्नो जीवनलाई परिवर्तन गर्ने जीवनको एउटा मेरुदण्ड र जीवनको एउटा स्वच्छ कार्य जुन रहेको छ शिक्षा, शिक्षालाई पनि अझै अगाडि राम्रोसँग बढाउन सकिनेछ भने प्रेम सम्बन्धहरू पनि राम्रो बन्दै जानेछ। हरेक ठाउँहरूमा राम्रो प्रस्तुति रहनेछ। हरेक ठाउँहरूमा जुन आफ्नो बुद्धि, विचार, विवेक, तर्कलाई पनि प्रस्तुत गरेर हरेक ठाउँहरूमा पुरस्कृत भएर आफूमा भएको कलालाई प्रदर्शन गर्न सकिनेछ। मित्र अनि महानुभावहरू सात राशिलाई र यी सात राशिको कुन कुन क्षेत्रहरूमा कस्तो कस्तो प्रभाव रहन्छ भन्ने कुनै 10वटा ठाउँहरूमा रहेका छन्। ती 10वटा ठाउँ के के रहेका छन् म बिस्तारैमा बताउँछु। जुन रहेको छ पहिलो आर्थिक उन्नति। मैले बताएका यी सातै राशिहरूलाई पनि आर्थिक उन्नति, धन सञ्चय हुने र ऋणबाट मुक्ति प्राप्ति गर्ने समय रहेको छ। करियर र नौकरी पदोन्नति अथवा नयाँ राम्रो अवसर प्राप्ति हुनेछ भने व्यापार अनि व्यवसाय लगानीबाट सोचेभन्दा बढी लाभ अनि प्रतिफल प्राप्ति गर्न सक्नुहुनेछ। व्यवसाय क्षेत्र लगानीबाट अथवा लगानीबाट सोचेभन्दा पनि ठुलो प्रतिफल अथवा बढी लाभ प्राप्ति गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्र उच्च शिक्षा र वैदेशिक अध्ययनतामा ठुलो सफलता प्राप्ति हुनेछ भने पारिवारिक सम्बन्धको कुरामा पनि पारिवारिक सम्बन्धमा घरमा माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, सत्यनारायण पूजन, रुद्राभिषेक जस्ता माङ्गलिक कार्यहरू बन्नेछन्। मान सम्मान व्यक्तिहरूको पद प्रतिष्ठाहरूमा पनि चुलिँदै जानेछ, सफलता बढ्दै जानेछ भने स्वास्थ्यमा पनि दीर्घकालीन शत्रुहरूबाट मुक्ति र मानसिक शान्ति प्राप्ति हुनेछ। मानसिक रोगहरू चिन्ताबाट पनि विशेष गरेर छुटकारा प्राप्ति गर्ने समय रहेको छ भने अब घर जग्गा, नयाँ भवन, गाडी, सवारी साधन र साथसाथै नयाँ घर, यी यस्ता क्षेत्रहरूमा पनि पूर्ण रूपमा लाभ प्राप्ति हुनेछ। सन्तान क्षेत्रहरूमा पनि सन्तान प्राप्ति अथवा सन्तानको तर्फबाट पनि खुसीको खबर र लाभ प्राप्ति हुँदै जानेछ भने भाग्यबल बलियो हुनेछ, जसले रोकिएका अधुरा कामहरू पनि सजिलै रूपमा सम्पन्न हुनेछ। मित्र अनि महानुभावहरू, यी सात राशि भएका व्यक्तिहरूलाई पनि देवगुरु बृहस्पतिले भने अवश्यमेव भाग्यवान, ज्ञानवान, बुद्धिवान, कीर्तिवान, सत्कीर्तिवान अवश्यमेव बनाउँदै जानेछन् र जुन अशुभलाई शुभतामा बदल्न सक्ने, शुभतालाई पनि अझै अझै शुभतामा बदल्न सक्ने र सौभाग्यशालीलाई पनि अथवा भाग्यशालीलाई सौभाग्यशालीमा पनि अवश्यमेव रूपान्तरण गर्दै जानेछन् भन्दै आजको यो पावन प्रस्तुति, पावन विषयबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे।